हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ साजन श्रेष्ठको तर्फबाट। सो अहिलेको टाइममा चाहिँ केही नेपाली मोटो भ्लगर्सहरूले चाहिँ एक्सिडेन्ट, क्र्यास भनेर मात्र युट्युब चलाइरहेका छन् र इन्डियन मोटो भ्लगर्सहरूले चाहिँ गाडी लिक्ने भनेर चाहिँ एक महिना त्यो गाडीको कन्टेन्ट हालिदिन्छ। यही कुरालाई लिएर चाहिँ रिसेन्टली चिलपिल सोमा चाहिँ साजन श्रेष्ठले मोटो भ्लगर्सहरू रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
होइन, ल्याएर नर्मली भनौँ न, नेपालमा पनि होइन, अब भ्लगरहरू इन्डियामा भ्लगर एउटा गाडी आउँदैछ भनेर हाल्छ गाडी।
त कुरै गर्छ।
एक महिना त गाडी मेरो नयाँ गाडी मेरो ऊ भने नेपालमा पनि मैले गाडी किनेँ भन्ने एउटा गाडी किनेको सातवटा भ्लग बनाउँछ नि त।
हामीले हिजो कहाँ कुरा गरेको त भ्लगरको त मोटो भ्लगर जहिले पनि खालि लडाइँ मात्र कुरा गर्दै।
उनीहरूको कन्टेन्टै त्यही हो नि त।
भने।
म त यिनीहरूसँग राइड जानै डर लाग्छ अरे मोटो भ्लगरसँग। मनदेखि कामना गरेर बस्छ कि कोही न कोही लडोस् न।
कन्टेन्टको लागि लडाउँछ।
कन्टेन्ट लडाइदिने कि हो र कन्टेन्टलाई बुढी लडाइदिने, बुढी लडाइदिने।
अनि त्यो कुलदेवी पूजा गरेर आउँछ कि आज कोही लडोस् प्रभु मेरो अगाडि, मेरो क्यामेरालाई खिच्नु पऱ्यो फेरि आँट्ने।
त्यो लडाउने हो, म जान्दैन लडाउने।
ठाउँमा हुन्छ तिनीहरूसँग।
होइन, नलडाइ पनि त्यो कामना चाहिँ गर्छ होला है, कोही न कोही त लडोस् न यार, भिरबाट खसोस् न, मरोस् न मा भन्ने टाइपको कि।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट रहेको छ एउटा भाइरल भिडियो रिगार्डिङ। सो अहिले चाहिँ टिकटकमा चाहिँ एउटा भिडियो एकदम धेरै भाइरल भइरहेको छ, जसमा चाहिँ एउटा लेडीले सुन्ता राई श्रेष्ठ रिगार्डिङ चाहिँ नेगेटिभ कमेन्ट्सहरू गर्नुभएको छ। लिटरली मलाई यो भिडियो देख्दाखेरि चाहिँ लास्टै रिस उठेको थियो। सो तपाईँहरू आफै त्यो भिडियो हेर्न सक्नुहुन्छ है त।
कि सबैले अहिले त सुन्ता राई श्रेष्ठ, सुन्ता राई श्रेष्ठ भन्छ नि त। अनि त्यही भएर त होइन, उहाँ फेमस भएर त मैले त्यस्तो इग्नोर गरेको होइन, उहाँलाई त्यस्तो हेट गरेको होइन, तर पनि मलाई चाहिँ मन पर्दैन। जतिजना मन पराउनुहुन्छ, जतिजना उहाँको फ्यानहरू हुन्छ, हेर्नु होला, कान खोलेर सुन्नु होला। सुन्ता राई श्रेष्ठ, I hate you। Sujan Shrestha, I hate you। दुईजनालाई, both of you, I hate you both of you, होइन। अनि त्यसो भए त्यही भन्न चाहन्छु, मैले बोल्नुमा मिस्टेक भयो, सरी है साथीहरू। अनि म चाहिँ उहाँहरूलाई चाहिँ मन पर्दैन मलाई चाहिँ, किनकि म त उहाँहरूलाई त म त हेट गर्छु साँच्चीकै भन्नुपर्दा। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नि मलाई कतिजना गाली वचन गर्नुहुन्छ होला, गरे पनि गर्नु, भएको कुरा भन्ने हो, मनमा लागेको कुरा भन्ने हो। तर म चाहिँ सुन्ता राई श्रेष्ठ चाहिँ मन पर्दैन साथीहरू। के फ्यात्त परेको अनुहार, आम्दै माथि ए नाटक, आम्मामा, बुहारी मान्छे भएर त्यस्तो हुन्छ त होइन साथीहरू, अलिकति हुन्छ नि स्वभाव, त्यस्तो पनि हुँदो रहेछ यार जिन्दगीमा। सुन्ता राई श्रेष्ठ, I hate you। म सिधै भन्छु, डाइरेक्टली भन्दछु, सुन्ता राई श्रेष्ठ, I hate you। मेरो भिडियो सुन्ता राई श्रेष्ठकोसम्म पुगोस् भन्ने चाहन्छु साथीहरू। म उहाँलाई चाहिँ एकदमै हेट गर्दछु साथीहरू। मलाई लाग्दछ कि उहाँहरूको फ्यानहरूलाई त मन कटक्क खाइसक्यो होला होइन, हो सुन्ता राई श्रेष्ठलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर पुरा मन कटक्क खाइसक्यो होला। कति रिस उठ्यो होला मलाई, कतिजनाले गाली पनि गर्नुहुन्छ होला, गरे पनि गर्नु। म चाहिँ सुन्ता राई श्रेष्ठलाई मन पराउँदिनँ साँच्चै भनेर म हाँसेर भनिरहेको छु नि त, सिरियस लागेको छैन होला, सिरियसली सोच्नुहोस्। तर I hate both of them।
So तपाईँहरूलाई पनि यो भिडियो देखेपछि मलाई जस्तै नै भित्रबाट रिस उठिरहेको छ होला। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र यो भिडियोको जो पनि लेडी हुनुहुन्छ, म उहाँलाई चाहिँ एउटा कुरा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, just to grab some attention and view यस्तो विधि चाहिँ नगर्नु होला। This was really shameful। र तपाईँले जुन बिहामा बोलाएन, मेरो मेसेज हेरेन भनेर भन्नुभएको छ, त्यो पोसिबल कुरा नै होइन, किनभने उहाँको लाखौँ हजारौँ सपोर्टर्सहरू हुनुहुन्छ। सो रियालिटीमा जानुहोस् र प्र्याक्टिकल हुनुहोला भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो उहाँले चाहिँ इलामको मान्छेहरूलाई एउटा सिरियस इस्यु रिगार्डिङ चाहिँ रिक्वेस्ट गर्नुभएको छ।
अस्ति 3-4 दिन अगाडि एकदमै नराम्रो इन्सिडेन्ट भयो इलाममा हो क्या। त्यो तिनजना केटाहरूले कुकुरलाई पिटेर त्यो बच्चालाई त सुनि सुन्यो त्यो न्युज, सानो पप्पीलाई भिडियो हालेछ अरे। मैले त अब त्यस्तो भिडियो हेर्न पनि सकिनँ है, आएको थियो मेरो फिडमा, तर मैले पढेको थिएँ, कति धेरैको आएको थियो कि। अनि धेरैले प्रोटेस्ट गरेको थियो डग लभर्सहरू। अनि नर्मल जसलाई पनि माया लाग्छ नि त, बिचरा सानो पप्पीलाई लट्ठीले हानेर अनि एकछिन खेलाए जस्तो गर्ने रे, अनि फेरि लट्ठीले हानेर फेरि खेलाए जस्तो गाडिदिएको अरे कि भिडियो रे कि। अनि K9बाट चाहिँ एपिल गर्नुभएको रहेछ, त्यो रिपोर्ट हुन्छ नि, अनि फाइनली समातिएछ के। अब कस्तो साइकोहरू होला भनेको, लाइक यो एकजना भयो त यो साइको भन्ने बुझिन्छ नि त होइन। अब तिनजनाले त्यस्तो गरेछ बिचरा सानो पप्पीलाई कि, केटी कुकुर रहेछ बिचरा है, छाउरी रहेछ।
त्यो भिडियोको लागि गरेको कि के हो?
खै के हो साइकोहरू। अनि मैले चाहिँ यो भिडियो मार्फत चाहिँ मैले भनिराख्नु पर्दैन हाम्रो सब्सक्राइबर्सहरूलाई त यस्तो कुराहरू गर्नुहुन्न है भनेर त्यो भनिराख्नै पर्दैन। तर मलाई इस्यु किन राख्न मन लाग्यो भन्दाखेरि हामी अब एउटा इन्फ्लुएन्सर भएका छौँ होइन, फलोवर्सहरू हुनुहुन्छ 60,000 जना जति। इलामबाट चाहिँ कोही हुनुहुन्छ भने चाहिँ प्लिज यो केसलाई चाहिँ प्लिज फलोअप गरिदिनु होला।
किन भन्दाखेरि ए हाम्रो बच्चाहरू के के भनेर छिटो छोडिदिन सक्छ नि त, उनीहरूलाई नि कडाभन्दा कडा चाहिँ सजाय चाहिँ हुनैपर्छ जस्तो लाग्छ कि। त्यो बच्चा, त्यो कुकुरको बच्चालाई त्यस्तो गर्छ भने चाहिँ यिनीहरू त मर्डर गर्न नि ठुलो कुरा होइन कि यस्तो मान्छेहरूको लागि, त्यो सोचाइ भएको मान्छेहरूको लागि के। सो एकदमै केयरफुल हुनुपर्छ सबैजना। अनि प्लिज इलामबाट कोही हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ, यो केसलाई चाहिँ प्लिज फलोअप गरिदिनु होला।
र जो जसलाई पनि यो केसको बारेमा थाहा छैन, तपाईँहरू गएर चाहिँ यो भिडियो चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्स दाइको तर्फबाट। रिसेन्टली हिजो चाहिँ उहाँले एउटा भ्लग अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले युएसएमा के काम गर्नुहुन्छ त भनेर भन्नुभएको छ। एन्ड अल्सो उहाँले कति अर्निङ गर्नुहुन्छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
के गर्ने अब, मान्छे बोक्ने, अब ड्राइभर भइयो, अब एमआरबी भ्लग ड्राइभर। तर काम चाहिँ ठुलो सानो कहिले पनि हुँदैन गाइस। किन भन्नुपर्दा चाहिँ यो ठाउँमा आएपछि जस्तो मान्छेलाई पनि सस्टेन हुनको लागि चाहिँ काम चाहिँ गर्नुपर्छ। काम गरेन भने ल मसँग मिलियन ट्रिलियन डलर छ भने पनि त किन पुग्यो त्यो भएपछि। तर लिमिटेड छ नेपालमा पैसा, दुई चार जग्गा छ भनेपछि यहाँ आएर त्यो सकिहाल्छ, त्यो 2 महिनामा सकिन्छ, त्यो 2 महिना होइन 2 वर्षमा त सकिन्छ, 100% सकिन्छ। 1 करोड 2 करोड त आनन्दले सकिन्छ जति तल खर्च गर्छु भने। त्यो भएर काम चाहिँ हान्नुपर्छ। त्यही भएर मैले हिजो चाहिँ तपाईँलाई म स्क्रिनसट गरेर देखाउँछु। हिजो मैले कतिवटा 16वटा राइड हानेको थिएँ, 200 कमाएको थिएँ। त्योभन्दा अघिल्लो दिन 9वटा प्लस यताउता गरेर 200 नै कमाएको थिएँ। अनि 2 दिनमा $400 कमाएँ। $400 भनेपछि अझ 2 दिन अझ एक दिन काम हानेपछि चाहिँ मैले गाडीको मोर्गेज तिर्ने पैसा कमाउँछु $600, जुन कि अघिल्लो महिनाको म नेपाल गएको थिएँ अनि अङ्कलले हालिदिनु भएको छ। Thank you so much uncle. अनि नेक्स्ट मन्थ पनि हालिदिनु भएको छ। अनि फेरि ऋण न्यासी त तिर्नु पऱ्यो, किनकि कमाउने भयो छोरो होइन। सो त्यो भएको कारणले चाहिँ त्यही नै गाइज।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सन्जु मोक्तानको तर्फबाट। तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ सन्जु मोक्तान कन्ट्रोभर्सियल पोडकास्टको बारेमा चाहिँ भनेको थिएँ र रिसेन्टली सन्जु मोक्तानले चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ अपोलोजाइज गर्नुभएको छ। खाडी देशमा बसेको नेपालीहरू र सबैजनालाई चाहिँ सरी भन्नुभएको छ।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। 1 घन्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो। र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर। बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनुपर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो। यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ। पडकास्टमा हामीले थुप्रै थुप्रै विषयमा कुरा गऱ्यौँ। अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो, टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर। र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरै जसो यो ठाउँ यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो र मैले प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ धेरै जसो गल्फ कन्ट्रिजबाट हुन्थ्यो भनेर भन्नुपर्ने ठाउँमा मैले मेरो स्टेटमेन्टमा दुई चारवटा शब्दहरू गलत भन्न पुगेँ र त्यसको कारण हाम्रो अधिकांश विदेशमा बस्नुहुने, विशेष गरी गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चित्त दुख्न पुग्यो। त्यसको लागि म फेरि पनि माफी माग्न चाहन्छु। तर मेरो भनाइको तात्पर्य भने पक्कै पनि त्यो थिएन। त्यो सम्पूर्ण हाम्रा निर्दोष गल्फ कन्ट्रिजमा बस्नुहुने नेपाली चेलीबेटी दाजुभाइहरूप्रति लक्षित थिएन। म जस्तै अरू छोरी मान्छेहरूलाई, हाम्रो युवाहरूलाई चरित्रमा गिद्ध आँखा लाउनेहरू, हेट कमेन्ट्स गर्नेहरू, नेगेटिभ कमेन्ट्स गर्नेहरूप्रति थियो मेरो त्यो स्टेटमेन्ट। तर मेरो आफ्नो अनुभव सेयर गरेको थिएँ मैले त्यो, मेरो केसमा चाहिँ यस्तो हुन्छ भनेर। र पक्कै पनि म त्यसरी जेनरलाइज गर्ने मान्छे पनि होइन, म जेनरलाइज पनि गर्न सक्दिनँ त्यसरी सम्पूर्ण मान्छेहरू यस्तै हुन्छन् भनेर। मैले त्यही मान्छेहरूलाई मात्र टार्गेट गरेको थिएँ। तर यो यसरी भिडियो सर्कुलेट भयो कि मैले सम्पूर्णलाई नै एट्याक गरेको जस्तो देखियो र त्यसमा म नै जिम्मेवार छु, मलाई थाहा छ। त्यसको लागि फेरि पनि म माफी माग्न चाहन्छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो लागि सम्पूर्ण नेपालीहरू एउटै हुन्। मेरो लागि युरोपियन कन्ट्रिज, गल्फ कन्ट्रिजका सम्पूर्ण जता पनि विश्वभरि छरेर बस्नु भएको छ सबै नेपालीहरू एक समान छन्। सबैलाई म एक समान रेस्पेक्ट, माया गर्छु। र मलाई ज्ञात छ हाम्रा गल्फ कन्ट्रिजमा हाम्रो देश त्यागेर आफ्नो परिवारलाई सुनौलो भविष्य दिनका लागि कति मेहनत गरिरहनु भएको छ, दिन रात नभनिकन रगत पसिना कति खर्च गरिरहनु भएको छ भनेर। सो त्यही हो, म एकदमै अनुरोध गर्न चाहन्छु, मेरो त्यो स्टेटमेन्टलाई तपाईँहरू सबैजनाले जेनरलाइज नगरिदिनु होला र मबाट भुलचुक भएकै हो, गल्ती भएकै हो र म आगामी दिनहरूमा यसलाई सुधार्दै लानेछु र तपाईँहरू सबैको कल्याण होस्।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो गाइस, आजको लागि भिडियो यति नै थियो। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye, Jay Nepal.
Bim bing bo. छाती से।